राधा भण्डारी, सङ्गीता पौडेल, कृष्ण न्यौपाने, रुक्मिणी चौधरी, माला गुरुङ र पूजा गुरुङ।
तपाईँहरू एउटै स्वास्थ्य संस्थाबाट हुनुहुन्छ कि कुन कुनबाट?
भिन्न भिन्न।
बर्दघाट नगरपालिकाको सबै स्वास्थ्य संस्थाबाट।
सबै वडा वडा कार्यालयबाटै हुनुहुन्छ तपाईँहरू?
कार्यालय संस्थाबाट।
स्वास्थ्य संस्थाहरूबाट हुनुहुन्छ।
सीतापानी अस्पताल सहित अन्य वडामा रहेका स्वास्थ्य संस्थाबाट।
अन्य स्वास्थ्य चौकी सबै।
ए,
अनि यसमा चाहिँ हामीलाई के पनि फिल भयो भने यी कुराहरू चाहिँ मेयर उपमेयरसँग नठोकिकन आफै यो चाहिँ एकल निर्णय गरेका सूचनाहरू आज हामीले धेरै ठाँटमा बुझ्दाखेरि त्यो पाइयो के। अनि मेयर साहबसँग सोधेका छैनौँ हामीले, मेयर साहबसँग सल्लाह गर्नुभयो कि गर्नु भएन स्वास्थ्य शाखा प्रमुखले होइन।
मेयर सरसँग सोध्न त।
स्वास्थ्य शाखामा चिठी बुझाउन जाँदा हामीसँग सल्लाह भएन भन्ने जानकारी आयो दुईजनाबाट होइन। अनि त्यसपछि अब
जाँदैछौँ मेयर सरको।
कार्यकारी सरको कुरा अगाडि बढाउनु त
कार्यकारी सरले चाहिँ धेरै डिटेलमा पुऱ्याउनु भएन, हामीलाई चाहिँ डिटेलमा नपुऱ्याएको भएर चाहिँ उहाँहरूले जे भ्याउनु भयो हामीले त्यसै सही गऱ्यौँ भन्ने कुरा गर्नुभयो। त्यही भएर चाहिँ अब हामीले चाहिँ मेयर साहबसँग गएर कुरा गर्दैछौँ।
हामीले बुझ्छौँ मेयर साहब पनि यो कुरामा गुमराहमा हुनुहुन्छ कि के थाहा, तर चाहिँ हामी चाहिँ स्वास्थ्य शाखाबाट सधैँ पेलानमा परियो।
अब हुनुहुन्छ कि के हुनुहुन्छ भनेर अब चाहिँ हामीले
यो कुरा चाहिँ स्वास्थ्य शाखाले हामीलाई पेलिरहने, माथिको उसले पनि थाहा नपाउने, हामी चाहिँ पेचुवामा परिरहने भएको चाहिँ हामीलाई फिल भएको छ अहिलेसम्मलाई। भित्र मेयर सरले के गर्नुहुन्छ,
जस्तो अब यो कुरा सम्बोधन तत्काल हुन सकेन भने तपाईँहरू के गर्नुहुन्छ?
हामी त कामको परिभाषा खोज्न आएको नि त। काम भनेको के हो, काम केलाई भनिन्छ, काम गरेकालाई दिने नगरेका नदिने भन्ने खालका कुराहरू हामी सुन्न नआएको भएर अब हामीलाई चाहिँ स्वास्थ्य शाखा प्रमुखले स्पष्टीकरण दिन पर्यो।
हाम्रो जब डिस्क्रिप्सन के हो?
तिमीहरूले यो यो कारणले पाएनौ, तिमीहरूले काम गरेनौ, यो यो कारणले उनीहरूले काम गरे, त्यही भएर पाए, हामीले यो चिजलाई काम भन्छौँ, त्यसलाई काम भन्दैनौँ भन्ने खालको कुरा अब उहाँले दिन पर्यो।
त्यो कुरा चाहिँ अब मेयर सरसँग, उपमेयर सरसँग र कार्यकारी अधिकृत सबैको सामु चाहिँ उहाँले भन्न पर्यो। सबैको सामु उहाँले एन्सर दिन पर्यो हामीले यो सबैजनाको अगाडि।
ठिक छ।